परिचय चाहिँ टक्क यहाँ चाहिँ दिनु पर्यो। ल
ल
बोल्नु न, तपाईँको परिचय नामबाट सुरु गर्नु।
नर बहादुर राई यो मेरो हजुर झगरपुर भेडा फार्म हो।
हजुर, हजुरहरूलाई चाहिएमा पूजा आजा गरेमा बोका चाहिँ सकिएछन्,
चाहिए पूजाआजा चाहिएमा झगरपुरमा आउने। बोका सकियो पार्टी छ हजुर मसँग, बोका सिद्धियो पार्टी छ हजुर। अब चाहियो भने चाहिएमा पार्टी छ।
पार्टी छ, चाहियो भने सम्पर्क गर्दा।
ल हजुर, ल हजुर, ल।
अनि तपाईँको यो वर्षमा आम्दानी चाहिँ कति जति गर्नुहुन्छ यो भेडा फार्ममा?
मेरो वर्षमा एक वर्षभित्रमा भेडा कम्ती छ, पाल्ने कम्ती 1.5 लाख चाहिँ कहीँ जाँदैन।
1.5 लाखदेखि 2 लाख 3 लाख
हुँदैन, नभएको कुरा न। मेरो 12 1.5 लाख मात्रै आनन्द होइन, त्यसले खर्च कमाएको नभएको
वर्षमा तपाईँले 1.5 लाख रुपियाँ चाहिँ आनन्दले कमाउनुहुन्छ होइन? ए खर्च गरेर त्यति पाउनुहुन्छ।
तपाईँको 1.5 लाख रुपियाँ मेरो कहीँ जाँदैन।
अलिअलि कहीँबाट अनुदान राहत त आउनुभयो ल्याएको छु त।
मैले राख्ने, मैले यसो गरेँ ओखलढुङ्गामा पनि भरेँ कि मैले, अनि भर्दाखेरि म 14,000 मेरो खर्च लाग्यो, भरे मेरो परेन कि, नपरेपछि म धाउनु सकिनँ, मैले अर्काको गुलामी गर्न सकिनँ, आफ्नै निजी पालेँ मैले।
हो,
अब तपाईँले जस्तो कहीँ पर्न सक्ने भनसुन गर्दा हुँदैन रहेछ,
उहाँ चाहिँ अलिकति सरकारले राहत केही अनुदान दिँदाखेरि चाहिँ अझै हौसला बढेर अझै भेडा पालन गर्दै भन्नुहुन्छ, उहाँलाई पत्याउनु भएन, चाकरी गर्न सक्नु भएन अरे होइन?
दिएन। हौसला बग्छ। अनि त्यसो भएको हजुर, त्यस्तै सत्य कुरा तपाईँले गरिदिनु भयो।
जस्तै तपाईँ 14,000 पनि पैसा खाइदिए अरे, खर्च भयो अरे, त्यसमा हामी चाल्छौँ सबैले भएपछि तपाईँलाई दिनै पर्ने रहेछ भन्ने हुन्छ नि त।
मैले 14,000 खर्च भयो मेरो, मसँग खर्च भयो मेरो। ल त्यसो भयो भने चाहिँ मैले अनि अहिले म कर पनि तिर्नु गइनँ, किनभने अब कर किन तिर्नु गइनँ भने नि, म किन गइनँ, अब तपाईँले उहाँले मेरो फर्म दर्ता गर्दा पो कर चाहियो त, मैले फर्म दर्ता नगरेपछि उहाँको नलिएपछि मैले किन चाहियो त, म दर्तै गरिनँ।
हो,
व्यवस्था चाहिँ तिरेँ, अहिले तिरेँ।
केही राहत नपाएर नदिनु भएको होइन?
मैले पाइनँ, मैले गएँ।
तपाईँले कर तिर्नु भएन भने त फेरि तपाईँको अर्को एउटा त मापदण्ड छ, जरिमाना परिन्छ फेरि।
पहिले म तिर्दिनँ। उसले मलाई धेरै मान्छेले भने कि म नजान्ने मान्छे हो नेक्सरी, उनीहरूले के भन्यो भने तैँले कुनै राख लिनु जाँदा तैँले चाहिने तँलाई, नभए पर्दैन भन्दै मैले गरेँ।
हो, ल ल, यो बुझाइ चाहिँ अलिकति उहाँले अनौठो बुझाइ भएछ।
हो, त्यही नै भयो, म त्यही नै गरेँ।
उहाँलाई यो अनुदान खुल्दै गर्दा पछि चाहिँ तपाईँको लागि चाहिँ कोसिस गरिन्छ हामी।
अब नजाने कुरा मैले भरेको ओखलमा मेरो दर्ता छैन भने हेर्नुहोस् गर अघि मैले गरेँ। अनि नगरे धाउँदा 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 त मेरो गाडी भाडा जा, अनि उसलाई भन्, नजान्ने मान्छे लेखा अर्कालाई पैसा खाइदिए 3-3 हजार लेख्नेले म गराइदिन्छु भनौँ।
हेर त बिचरा।
अनि राम्ररी खतेवालाई भनौँ, राम्ररी खतेवालाई भेट गएर भेटिनँ अघि, अनि भेटिनँ राम्ररी खतेवालाई। अनि त्यहाँबाट राम्ररी खतेवाला त्यो विभागको त्यो विभागमा खटाउने भनेर भने। अनि एउटा राई थियो, के राई भने मैले त्यो राई थियो कि, त्यसको पालामा भरेँ। अनि नभएपछि मैले छोडिदिएँ, मेरै कसैको लगानी होइन, मेरै घरको लगानी हो, मैले कुनै
म आत्मनिर्भर हुनुहुन्छ, आत्मसन्तुष्टि हुनुहुन्छ।
मेरै पैसा हो, मैले कसैको ऋण लिएर मैले यो खोलेको होइन।
तपाईँ अझै कति सरकारले सहायता दिएर अझै गर्नुहुन्छ?
म गर्दैन, अब दिँदै दिएन। खोर बनाउने हेर्नु, यत्रो खोर बनाउने 7 बजे च्यादर छ पनि हेर्नुहोस्, यहाँ 7 बजे च्यादर हेर्नु, यहाँ यो भेडालाई नि तातो लाग्छ भने हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ हेर्नु त हजुर, हेर्नु त, हेर्नु त, हेर्नु न, यता भेडाले त तिनले खान्छ नि त, तातोले थ्यात्त खाँदैन भेडा।
हजुर, खाँदैन।
यहाँ सोलिङ छ, जम्मै सोलिङ छ, यो भित्र जम्मै सोलिङ गरेको, 3 तर्फ त ढुङ्गा लाग्यो मेरो, सोलिङ छ भित्र।
ए सोलिङ हो, गाह्रो छ, दुईवटा ठाउँ, दुईवटा कोठा छ।
दुइटा कोठा छ। अब हेर्नु यी बाटो अस्ति
अलिकति सरकारले राहत दिँदा हेर कस्तो हुन्छ त बालाई।
रात दिँदा 14,000 खर्च भयो तपाईँको ओखलढुङ्गा जा चिया खा, अनि त अब तपाईँ लेख्नेलाई खामदे, अनि दर्ता गरे मेरो भन्छ, अर्को मेरो भन्छ, अर्को।
होइन, अब बा हामी चिनजान भएपछि तपाईँको त्यो अनुदान खुलेको बेलामा तपाईँ जस्तो किसानले पाउनुपर्छ भन्ने हामी आवाज उठाउँछौँ है त।
लु त्यसो गरिदिनु भयो भने त नि, त्यसो गरिदिनु भयो भने त तपाईँलाई नि म कुनै घुस सर घुस सन्त्रो होइन, होइन घुस होइन, घुस होइन, घुस होइन, बोलिदिने काम गरिदिनु भयो भने तपाईँले नि यस्तो मान्छे गरिदिनु भयो भने त हामी कुनै बेलामा तपाईँ भएको हामी ठुलो मान्यता गर्छौँ, तपाईँ यस्तो मान्छे भनेर भन्छौँ, तपाईँको नाम दिनु मलाई होइन।
होइन, म फेरि त्यस्तो घुस दिने, यो जनताले हेर्छु, घुस होइन, तपाईँको लागि बोलिदिने काम गर्छु म।
यसरी हामी केही नपाएको आधारले मेरो मनमा थोरै भरे मैले।
हुन्छ, होइन त्यस्तो गर, मेरो नाम छैन, तर खुलेको बेला हामीलाई थाहा हुन्छ क्या, हाम्रो पनि यस्तो म चाहिँ हामीले पनि यस्तो कृषि प्राविधिक हो नि त, प्राविधिकबाट त्यही अनुसार पाइन्छ अनि थाहा हुन्छ।
ल हजुर हजुर, मैले चाहिँ पाइनँ हजुर, यो मेरो निजी पैसाले कसैको कर्जा छैन।
अब यो 2 महिनापछि, एक महिनापछि खुल्छ होला, अब यो असार मसान्तभन्दा अगाडि खुल्छ अनुदान।
त्यसै गरिदिनु भयो भने मलाई मेरो नर बहादुर राई हो, मेरो फोन नम्बर लिएर जानु हजुरले, अनि मलाई फोन गरेपछि बुढा आइज भनेपछि म आउँछु।
हजुर, ल
मेरो फोन नम्बर लिएर जानु हजुरले, अब तपाईँकोमा तपाईँ सेभ गर्नु तपाईँले हजुरले।
हुन्छ हुन्छ, ल उहाँको लागि चाहिँ हामी सरसफाइ गर्छौँ, हामीले जानेसम्म गर्छौँ।
अनि त्यसो गर्नु भए त म हेर्नु त यो चिया त मौसममा भित्र काठ
तपाईँहरूलाई पूजाको लागि चाहिँ चाहिएको भयो भने हेर्नु त कति राम्रो पाठाहरू छन्, एकदम आवश्यक पर्छ पूजाको लागि। हाम्रो चाहिँ अब छेत्री बाहुनको एउटा विधि हुन्छ, त्यो विधि फुकाउनलाई नै पूजा गर्नलाई केही विधिहरू चाहिन्छ, त्यही भएर भेडाको पाठा चाहिन्छ।
तपाईँलाई त्यसो गर्नु भने तपाईँलाई
हामी पनि बस्ने हौँ, बस्नेको लागि हामी देवाली हुँदै गर्दा चाहिँ हामीलाई यो सुन भेडो चाहिएको छ।
हजुर हजुर यहाँ ज्यामिरेकेले पनि किन्छन्।
ज्यामिना खत्री पनि किन्छ, खत्री खड्का।
तपाईँलाई म यो मन परेन भने अर्को पनि गराइदिन्छु बिहिबारसम्म, तपाईँलाई जुन आज गराइदिन्छु म, त्यस्तो मान्छे म।
ल ल हुन्छ त, ल ल ल, धन्यवाद हजुरहरूलाई सबैलाई।
ल हुन्छ, ल धन्यवाद। ल मलाई त्यसै गरिदिनु भयो भने त नि तपाईँलाई ठुलो धन्यवाद हुन्छ।
न।
हामी।